स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 10 को सामाजिक किताबको 1-2 को पाठ 2 दिगो विकास भन्ने पाठको सम्पूर्ण एक्सर्साइज लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै खालको भिडियो मिस हुने छैन। प्रश्न नम्बर 1, दिगो विकासको अवधारणा प्रस्तुत गर्नुहोस् भनेको छ। दिगो विकासको अवधारणा प्रस्तुत गर्नुहोस् भनेको छ, देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 2, अव्यवस्थित विकासले विनाश निम्ताउँछ, पुष्टि गर्नुहोस् भनेको छ। यो हजुरहरूले आफूले मिलाएर पनि लेख्न सक्नुहुन्छ। यो सबैलाई थाहा भएकै कुरा हो, हजुर देख्न सक्नुहुन्छ। आफूले मिलाएर लेख्न पनि सक्नुहुन्छ र यो सार्न पनि सक्नुहुन्छ। दिगो विकासका लागि तपाईँ कसरी योगदान दिन सक्नुहुन्छ भनेको छ। दिगो विकासका लागि म निम्न कार्य गरेर योगदान दिन्छु भनेर भनेको छ। बुँदागत रूपमा देख्न सक्नुहुन्छ। हजुरहरूको योगदान लेख्नुहोला। प्रश्न नम्बर 4, दिगो विकासका उद्देश्यको सूची तयार पार्नुहोस् भनेको छ। दिगो विकासको उद्देश्यहरू: गरिबी न्यूनीकरण गर्छ, मानव विकास र प्रगति गरी त्यसको सबलीकरण गर्ने भनेर भनेको छ। छसम्म रहेको छ बुँदा, छवटा बुँदा रहेको छन्। र आजको यो भिडियोमा यति नै। यदि हजुर आजको भिडियो मन परेको छ भने भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आफ्ना साथीहरूलाई सेयर गरिदिनुहोला। जति साथीलाई सक्नुहुन्छ त्यति साथीहरूलाई सेयर गर्नुहोला। ल, thanks for watching, like, share, subscribe for more video.